जेनजी आन्दोलनले प्रधानमन्त्रीबाट पदच्युत गरेका केपी शर्मा ओलीलाई पार्टी महाधिवेशनले भने तेस्रो कार्यकालका लागि अध्यक्षमा लालमोहर लगाइदिएको छ। नेतृत्व परिवर्तन र हस्तान्तरणको कुरा हात्ती आयो फुस्सा जस्तो हुन पुगेको छ। खैर, यो एमालेका प्रतिनिधिहरूको स्वविवेकको निर्णय हो, तर बाहिर जति चर्का कुरा गरे पनि परिवर्तन हुन किन चाहेन एमाले भन्ने प्रश्न चाहिँ मज्जैले उठेको छ। अध्यक्षका अर्का प्रत्याशी ईश्वर पोखरेललाई ओलीले फराकिलो मतान्तरले पराजित गरे। यति मात्र होइन, केन्द्रीय कमिटी र पदाधिकारीमा ओलीको पकड अझै बलियो बनेको छ। 19 जना पदाधिकारीमध्ये 2 जना मात्रै ईश्वर पोखरेल समूहबाट आए, गोकर्ण विष्ट र योगेश भट्टराई। महासचिवमा ओली प्यानलकै शङ्कर पोखरेल दोहोरिए। नमस्कार, म खेम रिसाल। जेनजी आन्दोलनको सन्देशलाई एमाले लत्याएकै हो। किन आन्दोलनको बलमा पदच्युत भएका ओलीलाई एमालेका नेता कार्यकर्ताले भारी मतले अध्यक्षमा ह्याट्रिक गराए? ओलीले जितेर पनि जनताको नजरमा हारेका हुन् कि होइनन्? आउनुहोस् यो भिडियोमा यसबारे चर्चा गरौँ। ऊ जितेर गई या हारेर गई, नतिजा आफैतिर पारेर गई। राज सिग्देलले गाएको यो गीतको यति बेला याद आइरहेको छ। यो हरफ ठ्याक्कै अहिले एमाले अध्यक्ष केपी शर्मा ओलीको हकमा लागू हुन्छ। समग्र देशले उनले सत्ता जस्तै पार्टी नेतृत्वबाट पनि बिदा लिनुपर्छ भन्यो, तर उनका कार्यकर्ताले जिताइदिए। जनताको नजरमा हारे कि जिते चुनावले देखाउला, पार्टीमा चाहिँ अझ शक्तिशाली भएर आए। त्यसैले उनले जिते या हारे नतिजा चाहिँ आफैतिर पारेर गए। ओली सत्ताको नेतृत्वमा रहँदा जनतामा तीव्र आक्रोश, त्यो आक्रोश जेनजी आन्दोलन मार्फत पोखिँदा त्यसमा व्यापक दमन, त्यो दमनमा परी 22 जनाको मृत्यु। त्यसपछिको आक्रोशले जे भयो त्यो हामीलाई थाहा नै छ। भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले ओलीलाई सत्ताबाट घुँडा टेकायो। यतिसम्म कि उनी सेनाको हेलिकप्टर चढेर बालुवाटारबाट निस्किनु पर्यो। यो सबै किन भयो? उनीप्रतिको आक्रोशका कारणले हो। त्यसपछि थुप्रै दिन उनी सार्वजनिक हुन समेत सकेनन्। जुन दिन उनी गुन्डुबाट सार्वजनिक भए दम्ब तोडियो होला, भदौ 23 को घटनाबारे आत्मालोचना गर्लान् भनेर सर्वसाधारणले सोचिरहेका थिए। तर त्यसको ठिक विपरीत उनी देखा परे। आन्दोलनलाई विदेशीको इसारामा भएको आरोप लगाए, आफू सत्ताबाट बाहिरिनुको पीडा उकले अनि जेनजी आन्दोलनपछि बनेको सरकारलाई असंवैधानिक भनिदिए। गुन्डुमा ओली सार्वजनिक भएपछि बसेको बैठकमा एमालेका तत्कालीन पदाधिकारी मध्ये बहुमत ओलीले नेतृत्वबाट राजीनामा दिनुपर्ने पक्षमा थियो। तर तीव्र दबावका बीच ओलीले पार्टी महाधिवेशनमा जाने र त्यहीँबाट नेतृत्वको विषय टुङ्ग्याउने प्रस्ताव ल्याएर विषयान्तर गरिदिए। यो प्रस्तावलाई केन्द्रीय कमिटीले पारित गर्दै मङ्सिर 27 देखि एमालेको 11औं महाधिवेशन गर्ने निर्णय गर्यो। पुस 3 गते महाधिवेशन सकियो। रिजल्ट कस्तो आयो भनिरहनै परेन, माथि नै चर्चा गरियो। एमालेको नेतृत्व परिवर्तन गरेरै छाड्ने अठोट लिएर महाधिवेशनको चुनावी मैदानमा उत्रिएका ईश्वर पोखरेलले कुल 2227 मतमध्ये 564 मत मात्र ल्याए। ओलीले 1663 मत ल्याए। पोखरेलको प्यानलबाट महासचिव उम्मेद्वार बनेका सुरेन्द्र पाण्डे पनि पराजित भए। महासचिवमा फेरि पनि ओली प्यानलकै शङ्कर पोखरेल दोहोरिए। गोकर्ण विष्ट उपाध्यक्ष र योगेश भट्टराई उपमहासचिवमा बाहेक अरू पदाधिकारीमा उम्मेद्वार पराजित भए पोखरेल समूहका। सचिव पदमा त ओली प्यानलको क्लिन स्वीप नै देखियो। यति हुँदाहुँदै पनि ईश्वर पोखरेल र सुरेन्द्र पाण्डेले ओलीको दबदबालाई चुनौती दिने साहस चाहिँ देखाएकै हुन्। ओलीलाई तिमी सर्वसम्मत होइनौ है भन्ने सन्देश दिन सफल भए। यद्यपि 74 वर्षीय ओलीको ठाउँमा 72 वर्षीय ईश्वर पोखरेल आउँदैमा तात्विक फरक त आउँदैन थियो होला, तर पनि नेतृत्व पुस्तान्तरणको ठाउँमा हस्तान्तरण चाहिँ अवश्य हुन्थ्यो। यो भयो महाधिवेशनको कुरा। मनमा लागेको अर्को कुरा, सबैजसो पार्टीमा जेनजी आन्दोलनपछि भूकम्प नै आएको बेला एमालेका प्रतिनिधिहरूले चाहिँ किन परिवर्तन खोजेनन्? ओली दम्बी छन्, एकोहोरो छन्, हठी छन् भनेर एमालेकै नेता कार्यकर्ताले पनि भनेको सुनिन्छ। तर चुन्ने बेलामा चाहिँ ओलीलाई छानेर के सन्देश दिन खोजेका होलान्? एमाले कार्यकर्ताले जेनजी आन्दोलनपछि भाग्न बाध्य भएका आफ्ना अध्यक्षलाई पुनर्स्थापित गराउने यस्तो निर्णय लिएका हुन्। यो यसै भन्न सकिन्न। एक त नेपालका राजनीतिक दलहरूको महाधिवेशन प्रतिनिधि छनौट प्रक्रिया नै संस्थापन पक्ष अनुकूलको हुने गरेको छ। तल्लो तहदेखि प्रतिनिधि छनौट भएर आउँदा बहुमत अल्पमतको कुरा हुन्छ। स्वाभाविक रूपमा त्यहाँ संस्थापन पक्षकै व्यक्ति बढी छनौट हुने सम्भावना अधिक हुन्छ। यस्तोमा अध्यक्षको विरुद्ध आउने नयाँ उम्मेद्वारले जित्ने सम्भावना सितिमिति बाहेक कम नै हुन्छ। त्यसका लागि केही उदाहरण हेरौँ। एमालेको 8औं महाधिवेशनमा तत्कालीन अध्यक्ष झलनाथ खनाल र केपी ओलीबीच प्रतिस्पर्धा भएको थियो। त्यसमा झलनाथले बाजी मारे। 9औं अधिवेशनमा झलनाथ थिएनन्, माधव नेपाल र ओलीबीच प्रतिस्पर्धा भयो। त्यसमा ओली विजयी भए। त्यस यताका दुईवटा महाधिवेशन भए, ओली नै सर्वेसर्वा देखिए। त्यसैले स्पष्ट के हो भने अहिलेको परिस्थितिमा तलदेखि नै जसले आफ्नो गुट शक्तिशाली बनाउन सक्छ ऊ नै नेतृत्वमा आउने प्रबल सम्भावना हुन्छ। जुन गुटबाट छानिएर आए पनि मतदान गर्ने बेला स्वविवेक प्रयोग गर्दाको हकमा बेग्लै कुरा हो। तर नेपालका दलहरूमा यस्तो कुराको परिकल्पना गर्नु अहिले नै हतार हुन्छ। एमालेमा नेतृत्व परिवर्तनको व्यापक दबाव हुँदाहुँदै ओली नै फेरि आउनुको मुख्य कारण यही हो। यदि कङ्ग्रेस महामन्त्री गगन थापाले भने जस्तो सबै क्रियाशील सदस्यले भोट हालेर पार्टीको नेतृत्व चयन गर्ने हो भने रिजल्ट अर्कै आउन सक्छ। अब ओलीको ह्याट्रिकपछि नेपाली राजनीतिमा कस्तो प्रभाव पार्छ यसबारे कुरा गरौँ। जेनजी आन्दोलनको बलमा बनेको सुशीला कार्की नेतृत्वको सरकारलाई ओलीले निरन्तर चुनौती दिइरहेका छन्। एमाले र उनको धारणामा अहिलेको सरकार असंवैधानिक ढङ्गले गठन भएको र संसद पुनर्स्थापना हुनुपर्छ भन्ने छ। अब तेस्रो कार्यकालमा केन्द्रीय कमिटीमा प्रचण्ड बहुमतका साथ शक्तिशाली अध्यक्ष बनेपछि ओली अझ आक्रामक हुने मोडमा देखिएका छन्। पुस 3 गते अध्यक्षमा पुनः निर्वाचित भएपछिको पहिलो सम्बोधनमै उनले भने, एमाले नेतृत्वमाथि छोएको दिन सरकार ढाल्छौँ, देश ठप्प पार्छौँ। होइन, पूर्व प्रधानमन्त्री जस्तो मान्छेले यो के बोलेको होला, सुन्दै अचम्म लागेन? यसबाट अब एमाले मुठभेडको स्थितिमा जान त लागेको होइन भन्ने आशंका उत्पन्न भएको छ। जेनजी सरकारले भदौ 23 र 24 गतेको घटना छानबिनका लागि बनाएको जाँचबुझ आयोगलाई बयान नदिने ओलीले बताइरहेका छन्। यसैलाई लक्षित गरेर उनले यो कुरा बोलेका त होइनन्। यसअघिको पदाधिकारी र केन्द्रीय कमिटीमा पनि ओली नै बलियो थिए, तर पदाधिकारीमा रहेको अर्को पक्षका नेताहरूले सन्तुलन कायम गर्न प्रयास चाहिँ गर्थे। अब ओली फुक्काफाल हुने त होइनन् भन्ने पनि देखिन्छ, किनकि उनलाई चुनौती दिनेहरू पार्टी कमिटीमा नगण्य सङ्ख्यामा मात्रै छन्। यसले उनी अझै पनि यसरी नै दम्बी देखिए नेपाली राजनीतिमा सहकार्यभन्दा बढी इगो हाबी हुने जोखिम बढ्छ। चुनावमा के होला यसबारे पनि कुरा गरौँ। समाजको एउटा तब्कामा यस्तो आक्रोश छ, ओलीकै नेतृत्वमा एमाले चुनावमा गए ठिकै हुन्छ, कमसेकम पत्ता साफ त हुन्छ। यो आक्रोश मिश्रित कटाक्षमा केही न केही सत्यता छ। ईश्वर पोखरेल अध्यक्ष बनेको भए एमालेलाई केही न केही सहानुभूति प्राप्त हुन सक्थ्यो होला। ओलीको नेतृत्वमा चुनावमा जाँदा जेनजी आन्दोलनको मानवीय क्षतिको प्रश्न अवश्य उठ्नेछ। यसको घाटा पार्टीलाई हुँदैन होला भन्न सकिन्न। यसरी देश एकातिर एमाले अर्कोतिर देखिएको छ। अहिले आन्दोलनले सबैजसो पार्टीमा रिफर्म खोज्यो, नेतृत्व परिवर्तन खोज्यो, युवाको उपस्थिति खोज्यो, तर एमाले पुरानै स्वरूपलाई अनुमोदन गर्दै महाधिवेशनलाई सकायो। तपाईलाई के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेट्नेछौँ। नमस्ते।
के तपाई ब्याङ्कमा राखिएको पैसा सुरक्षित नहोला भनेर चिन्तित हुनुभएको छ?
हो त।
चिन्तित हुनु पर्दैन। 5 लाखसम्म निक्षेप ग्यारेन्टी छ नि।
अनि 5 लाख भन्दा बढीको चाहिँ?
एउटामा मात्र होइन, सबै ब्याङ्क तथा वित्तीय संस्थाहरूमा 5-5 लाखसम्मका दरले बाँडेर पैसा राखे भइगयो त।
ओहो, गजब रहेछ त।
हैन के भो?
टिभी हेर न टिभी।
निक्षेप तथा कर्जा सुरक्षण कोषले नेपाल राष्ट्र ब्याङ्कबाट मान्यता प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूमा गरिएको 5 लाखसम्मको निक्षेप सुरक्षाको ग्यारेन्टी गर्दछ। ढुक्क हुनुहोस्, सुरक्षित बचत गर्नुहोस्। निक्षेप तथा कर्जा सुरक्षण कोष, ऋण र धन दुवैको सुरक्षण।